फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। धेरै दिनपछि आज म विशेष फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु र यस सडक खण्डमा देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म आज गर्दैछु। विशेषतः धेरै दिनपछि यो भिडियो यति बेला अपलोड गर्नु अर्थात् भिडियो नहाल्नुको कारण र सँगै आज बल्ल ट्राभल गर्नुको चाहिँ मुख्य कारण चाहिँ म विशेषतः एउटा चेपाङ भाषा सम्बन्धी प्रोजेक्टको लागि व्यस्त भएँ र त्यस समुदायको ती भाषाहरू संरक्षण सम्बन्धी विशेष कार्यक्रम गर्दै गर्दा त्यतापट्टि समय बित्यो र यता भने फेरि ट्राभल गर्न निकै कठिन भयो। त्यस कारणले निकै धेरै समयपछि म यात्रा गर्दैछु र अहिले म नारायणीको पुल क्रस गरिसकेपछि अब यो गैँडाकोट प्रवेश गरेँ र गैँडाकोटमा अब अहिले पछिल्लो अवस्था जेठ महिनाको 31 गते हो, जेठ महिनाको। र आज खास गरी यता देखिएका विभिन्न दृश्य देखाउन म प्रयास त गर्ने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो चाहिँ गैँडाकोटको पूर्वी साइड हो, यो चौकीको आसपास हो र यहाँ भने यो सधैँभरिको खाल्टो यस्तै हो। बर्खामा चाहिँ पुरा यहाँ ताल भएको छ पानीको। अब यो वर्ष थपिएको म्याद पनि सकिन सकिन लागेको अवस्था हो र जे छ त्यही। यो गैँडाकोटको अवस्था यस्तै छ, जे पहिला थियो त्यही नै हो, अहिले पनि केही भएको छैन। जे जति भयो होइन, जति पुर्जे काम भयो त्यति मात्रै भयो र अहिले धुलो उड्ने बाहेक केही पनि देखिँदैन। यति ठुलो पानी परेको थियो पहिला र अब पानी पर्दा हिलो हुन्छ भने अहिले अब धुलो फेरि उड्न थालेको छ। तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ, पुरै धुलो चाहिँ उडिरहेको अवस्था हो गाडी आउँदा। र यस्तो छ यो गैँडाकोटको यो कालिका चोक हो, कालीगण्डकी चोक हो। यहाँबाट कालीगण्डकी भरतेर हुँदै पाल्पा पोखराको यात्रा गर्न सकिन्छ। अब यो बिहानीको समय, खास गरी बिहानीको समय हो, बिहानको 6 बज्न लागेको छ। 6 बजे म यति बेला यो सडकमा यात्रा गर्दै देखिएका दृश्यहरू देखाउने म प्रयास गर्दैछु। योभन्दा अगाडि बर्खायाममा निकै सास्ती भएको थियो। थुम्सीमा गाडी फसेर आवाजातलाई निकै कठिन भएको थियो। लगभग लगभग 2 दिन जति गाडी नै जाम भएको थियो, आउन जानलाई गाह्रो भएको थियो र त्यो समयको भिडियो पनि म अपलोड गरेको थिएँ, तपाईँले पक्कै पनि हेरेको हुनुपर्छ। र आज म फेरि यही बाटो जाँदैछु र अगाडितिर के हुँदैछ त त्यो पनि देखाउने म प्रयास गर्ने नै छु। अहिले बिहान यो बाटो त्यति साफ हुँदैन, अलिक यो पिचको लागि भने माटो फिलिङ गर्ने काम अर्थात् ग्राभेलहरू अथवा प्लेट पिच बेसका केही लेयरहरू गर्ने काम चाहिँ काङ्ग्रेस चोकसम्म भइसकेको छ। निकै यो मध्य मध्य भागसम्म पुगिसकेको अवस्था हो जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ पनि यो बन्दैछ, तर अब यो तीव्रता चाहिँ छैन, एकदम सुस्त गतिमा हो। निकै समयपछि यहाँसम्म आइपुगेको बाटो।